दिदीलाई हेर्न भनी आएको केटा आज पनि फर्किए हैन? तपाईको दिदी जिन्दगीभरि माइतीमै बस्ने रे, माइतीमै बस्दा बस्दा बुढेसकालले छोइसक्यो। के गर्नु, तपाईको दिदीको बिहे नहुने भयो
भन्दै बुहारी मन्जुले आफ्नो लोग्ने राजेशलाई सुनाइन्। अब के गर्नु त, दिदीलाई कुनै केटा पनि मन पर्दैन भनेपछि। ल ल भो, धेरै बोलेर नबस, के धन्दा छ तिम्रो, खुरुखुरु गर।
म
पनि अफिस गएँ भन्दै राजेश अफिस गयो। राजेशको घरमा बुढा भएको बा र एक बिहे नभएको दिदी थिए। उसको भने 3-4 वर्ष अगाडि नै बिहे भइसकेको थियो। रबिनाले आफूलाई हेर्न आएको केटालाई फर्काएपछि उनी आफ्नो कोठामा पहिला जवानीमा बसेको मायालाई सम्झँदै आँसु खसाली बसिरहेकी थिइन्। उनी सम्झिन्छिन् उसको प्रेमीले धेरै माया गर्थ्यो, तर एक दिन रबिनालाई धोका दिएर अर्कै केटीसँग बिहे गरेछ। त्यहाँदेखि रबिनाको मनमा बिहे गर्ने भन्ने ख्याल नै आउन छाडेको थियो। त्यही भएर आफूलाई हेर्न आएको मान्छेलाई रबिनाले फर्काइदिन्थिन्। उता बुहारी मन्जुले भने एक फुटेको आँखाले पनि आफ्नो आमाजु दिदीलाई देख्न सक्दिनथिन्। कति माइतमा बूढी कन्या भएर बस्न मन लागे कि हाम्री दिदीलाई भन्दै रबिनाको कुरा काट्दै हिँड्थिन्। बिचरा बुढा भएको बुवालाई साह्रै पिर परिरहन्थ्यो, मेरो छोरीको किन बिहे भएन भनेर। केही समयपछि बुहारी कराउँछिन्, दिदी, ए दिदी। के भो मन्जु? होइन तपाईँले त हाम्रो घरको इज्जत नै फालिसक्नुभयो। गाउँका सबैले तिम्रो दिदीले कहिले बिहे गर्ने हो भनेर सोधेर हैरान पारिसके। होइन हामीले के उत्तर दिनु, तपाईँले गर्दा हामीलाई के भनौँ के भनौँ हुन्छ। तपाईँलाई पो केही फरक पर्दैन त। यसो भाइ बुहारीको इज्जतको ख्याल पनि गर्नुपर्छ नि। कति भन्नु तपाईँलाई, जति भने पनि नलाग्ने भो भन्दै खुट्टा बजार्दै भान्सातिर लागिन्। बुहारीको बोलीले रबिनाको चित्त धेरै दुख्यो र निराश हुँदै रबिनाले आफ्नो बुवालाई सोधिन्, बुवा मैले बिहे नगरेर तपाईँलाई बोझ भएको छ के? मैले गर्दा तपाईँको इज्जत गएको हो र भन्दै सोधिन्। बुढा बा भन्छन्, यस्तो केही पनि होइन छोरी, मलाई त बस म मर्नुभन्दा अगाडि तिम्रो गोडा धोएर पानी पिउन र कन्यादान गरेर मर्न पाए भने मेरो आत्माले शान्ति पाउँछ भनेर मात्र हो छोरी भन्दै रबिनालाई सम्झाए र बुवाको कुरा सुनेर उनी निराश हुँदै आफ्नो कामतिर लागिन्। राजेशले भने आफ्नो दिदीलाई माया गर्थ्यो, किनकि आमा सानै उमेरमा बितेपछि दिदीले नै आमाको माया दिएर हुर्काएका थिए। भाइको बिहे नहुन्जेल त सबै राम्रै थियो, तर जब भाइको बिहे भयो बुहारीले दिदीको बिहे नभएको देखेर हेप्नुसम्म हेप्थिन्। मन्जुले गाउँ छिमेकीसँग त कुरा काट्थिन् काट्थिन्, हुँदा हुँदा उनको माइतीसँग पनि घन्टौसम्म फोनमा कुरा काट्दै बस्थिन्। यदि कहिलेकाहीँ रबिना कामबाट आउन ढिला भयो भने बुहारी कराउन थाल्थिन्, दिदी कति ढिला आउनु भएको कामबाट, छोरी मान्छे भएपछि त अलि बेलैमा आउने गर्नु, फेरि बिहे पनि भएको छैन, गाउँलेले कुरा काट्दै मलाई नै सुनाउँछन्, त्यही भएर छिट्टै फर्किने गर्नु, धेरै साँझसम्म बाहिर बस्नु राम्रो होइन भन्दै भतभताउँथिन्। रबिना भने कति हेपेकी होला यो बुहारीले भन्ने सोच्दै भित्र आफ्नो कोठातिर गइन्। दिनहरू यसरी नै बितिरहेको थियो। अब रबिना पनि 34 पुरा भई 35मा लागिन्। अझै पनि उनको बिहे गर्ने मनसाय भने खासै थिएन, तर उनको बुढा भएको बाले घरिघरि बिहे भएन भनेर गुनासो गरिरहन्थे। त्यही माथि बुहारीको हेपाई। रबिना सोच्थिन्, म आफै कमाउँछु र घर खर्च पनि हेरिरहेको छु, त्यही पनि मेरो बुहारीले किन मलाई यति धेरै देखिनसको होला भन्ने सोच्दै रुन पो थालिन्। त्यसै समयमा मन्जु पनि त्यहाँ आइपुगिन्। आमाजु दिदी रोएको देखेर मायाले के भयो, किन रुनु भएको भनेर सोध्नु त कहाँ हो कहाँ, उल्टै थुतुनो चलाउँदै भन्न थालिन्, दिदी यसरी नाटक पारेर आँसु खसाल्नु भन्दा त बिहे गरी जानु के, तपाईँको लागि पनि बेस हुन्छ, हाम्रो लागि पनि बेसै हुन्छ। माइतीमा बसेर भाइ बुहारीको मानो खानु पनि राम्रो होइन। मलाई सबैले सुनाउँछन् तिम्रो आमाजु त बूढी कन्या नै बस्ने भए भनेर। बुहारी मैले आफैले कमाएको छु, अझ यो घर खर्च पनि मैले नै हेरेको छु। यो घर जति तिम्रो हो नि त्यति नै मेरो पनि हो। मैले कसैको मानो खाकी छैन, मैले मेरै मानो खाएको छु भन्दै बुहारीलाई रबिनाले पहिलोचोटि जवाफ फर्काउँछिन्। दिदीको यस्तो जवाफ सुनेपछि मन्जु रिसले चुर हुँदै खुट्टा बजार्दै आँखा पनि रातो रातो पार्दै त्यहाँबाट गइन्। जब साँझमा राजेश कामबाट फर्किन्छ तब मन्जुले रुँदै बढाई चढाई कुरा लगाई घरमा दिदीभाइ बीच झगडा गराउँछिन्। अझ चित्त नबुझेर बुढा भएको ससुरा बुवालाई पनि नाना थरी भन्छिन्।
त्यो दिन झगडा र रिसमा नै बित्छ। भोलिपल्ट बुढा बा एक्कासी प्रेसरले हानेर ढल्छन्। यो देखेर रबिना र राजेश आत्तिँदै बुवालाई अस्पताल लैजान्छन्। धन्न बेलैमा अस्पताल पुर्याएर बुवाको ज्यान जोगिन्छ। भाइ भने दिदीसँग हिजोको कुराले गर्दा अझै रिसाइरहेको थियो। त्यतिकैमा बुवाको होस पनि आयो र केही समयपछि बुढा बाले आफ्नी छोरीलाई हात समाउँदै भने, छोरी अब तिमीले बिहे गर्नुपर्छ, के थाहा म कति दिनसम्म बाँच्छु भन्दै रुन थाले। रबिना पनि रुँदै र केही सोच्दै, हुन्छ बुवा, तपाईँले खोज्नु भएको रोज्नु भएको जस्तो केटा हुन्छ म त्यस्तै केटासँग बिहे गर्छु भन्दै रुँदै उठेर उनी बाहिर गइन्। राजेशलाई पनि बुवाले सम्झाए। त्यसपछि के सोचेछ कुन्नी भने, दिदी मैले कुरै नबुझी तपाईँको कुरै नसुनी बुढीको कुरा मात्र सुनेर मैले तपाईँसँग झगडा गरेँ, त्यसैले मलाई माफ गरिदिनु दिदी भन्दै माफ माग्यो र रबिनाले पनि आफ्नो भाइलाई सजिलै माफ गरिदिइन् र अङ्गालो हाली दिदी भाइ रुँदै खुसी हुँदै बुवा भएको ठाउँमा गए। केही समयपछि बुवालाई पनि कम भयो र उनीहरूले बुवालाई घरमा लगे। केही समय यसरी नै बित्यो। त्यसपछि केही दिनपछि रबिनालाई हेर्नको लागि भनेर पल्लो गाउँको हुने खाने काजीको छोरा आए। रबिनालाई मन पनि पराए। रबिना पनि बिहेको लागि राजी भइन् र केही दिनमा बिहे हुने भयो। अब भने बुहारी खुसी भइन् होला भन्ने सोचिराखी थिइन् रबिनाले। तर बुहारी भने यति बुढी भएको दिदीले यति राम्रो घर र यति राम्रो पोइ पाएको देख्दा जलेर भत भत भइरहेकी थिइन्। तर के गर्नु, पहिले बिहे नभएको भन्दै हेप्थिन्, अब बिहे हुने भएपछि त खुसी भएको नाटक त गर्नै पर्यो नि। कुनै कुनै कसै कसैको भाउजू बुहारीहरू यस्तै हुन्छन् नि। अब बिहेको दिन पनि आयो। घरमा खुसीको माहौल थियो, सबैजना खुसी थिए। अब हेर्दा हेर्दै बूढी कन्या बसेको आमाजुको पनि बिहे भयो भन्दै बुहारी ढुक्क भइन्। रबिनाले पनि आफ्नो अतीतलाई भुलेर नयाँ जीवनको सुरुवात गरिन्। उनी अब खुसी भई आफ्नो घर सम्हालेर बस्न थालिन्। यता भाइ बुहारी र बुवा पनि खुसी भई बस्न थाले भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।